सिक्किममा निकै मान्छेहरूलाई चाहिँ कतिपय मान्छेले अप्रोच गरेर यो क्रिप्टो करेन्सीमा इन्भेस्ट गर्नु, यसको रिटर्न्स राम्रो हुन्छ भनेर चाहिँ अप्रोच गर्दैछ है। सो यस्तै एउटा केस हाम्रोमा आएको छ जसमा चाहिँ मान्छेहरूले क्रिप्टो करेन्सीमा इन्भेस्ट गर्नु भनेर भन्छ, उनीहरूबाट पैसा लिन्छ होइन, उनीहरूलाई अन्त एउटा एप्लिकेसन दिन्छ। त्यो एप्लिकेसन खोल्दाखेरि चाहिँ उसको इन्भेस्टमेन्ट त्यहाँ देखाउँछ। हामीले पहिला पनि भनेको हो यो फेक इन्भेस्टमेन्ट स्क्याम भनेर होइन। सिमिलरली वेब एप्लिकेसनमा पनि हुन्छ। यसमा पनि हाम्रोमा 4जना कम्प्लेनेन्ट छ। यो पर्टिकुलर केसमा चाहिँ तपाईँको 4भन्दा बेसी कम्प्लेनेन्टहरू छ, तर फिलहाल अहिले हाम्रोमा अगाडि आएको छ 4जना, जसले चाहिँ तकरिबन 8-9 लाख रुपियाँ हालेको छ है। यो लास्ट 2024को अप्रिलदेखि सुरु भएको, अझै मान्छेले हालेको हामीलाई सूचना आउँदैछ। सो अगेन यो अवेरनेस चाहिँ किन भनेर इम्पोर्टेन्ट भन्दा हामीले पहिलादेखि भने कुनै पनि तपाईँको इन्भेस्टमेन्ट स्क्याम जहाँनिर चाहिँ तपाईँले 10,000 रुपियाँ हाल्यो भने चाहिँ तपाईँको 4 महिनामा 50,000 हुन्छ, यस्तो जुन चाहिँ स्क्याम जहाँनिर तपाईँलाई लोभ्याउँछ नि, त्यो चाहिँ तपाईँलाई कसैले भन्यो भने तपाईँले पैसा हाल्नु भएको छ, हाल्नु आँटेको छ भने प्लिज नियरेस्ट पुलिस स्टेसनमा गएर भेरिफाई गर्नुहोस्। यो गऱ्यो भने तपाईँको पैसा बाँचिन्छ। नभए अहिले यसमा पनि I am sure जतिको इन्भेस्टमेन्ट गरेको छ यो करोडमै जान्छ, किनभने यो चाहिँ मल्टिलेभल मार्केटिङ स्किम जस्तै हुन्छ। एकजनाले वर्ड अफ माउथ भन्छ नि, मैले हालेको थिएँ, मेरो अहिले भ्याल्यु यति छ भनेर। सो त्यसले गर्दाखेरि यो चाहिँ सेकेन्ड केस जुन चाहिँ हामीले गर्नेवाला छ, यसको बारेमा पनि तपाईँहरूलाई जानकारी दिइरहेको, ताकि जेनरल पब्लिक जसले पनि अहिले इन्भेस्ट गरेको होला 1 लाख, 10,000, 15,000, अझै बेसी इन्भेस्ट नगर्नु होला, नियरेस्ट पुलिस स्टेसनमा गएर भेरिफाई गरिहाल्नु होला है।